हेलो साथीहरू, के छ खबर? आज म एउटा छुट्टै भिडियो लिएर आएको छु। आज हामी बनाउँदैछौँ भेजिटेबल स्यान्डविच। भेजिटेबल स्यान्डविच बनाउनुको लागि सर्वप्रथम त पराठामा या तपाईँहरूले ब्रेडमा पनि बनाउन सक्नुहुन्छ। आज हामीले पराठामा बनाउँदैछौँ। पराठामा सुरुमा माइनस अनि सलाद र फ्रेन्च फ्राइज र केचप हालेर यसरी बनाउन सक्छौँ। आज हाम्रो होटलमा एकैचोटि 25वटा स्यान्डविच आएको हुँदा हतार हतारमा बनाइरहेका छौँ। र यो बनाउने मान्छे चाहिँ श्रीलङ्काको सेफ हो। यसले चाहिँ धेरै वर्षदेखि स्यान्डविचहरू बनाइरहेको छ र यसको काम गर्ने स्पिड पनि धेरै छ। बिस्तारै अब यसले भेजिटेबल पनि हाल्दै गएको छ। हेरौँ साथीहरू, मजाले भेजिटेबल स्यान्डविच भनेको कसरी बन्छ आज हामी तपाईँहरूलाई देखाउँदैछौँ। यसरी भेजिटेबल सबैमा हालेर मजासँग आज हामीले भेजिटेबल स्यान्डविच रेडी गर्नेछौँ। र यसरी फोइलमा लपेटेर यसलाई अब हामीले गरम गर्नको लागि मेसिनमा पनि हाल्नेछौँ। पहिला त यसलाई हामी लपेटेर सक्नेछौँ अनि त्यसपछि गरम गरेर मजासँग प्याक गरेर कस्टमरलाई बुझाउनेछौँ। तपाईँहरूले पनि सजिलैसँग आफ्नो घरमा यसरी भेजिटेबल स्यान्डविच बनाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई भिडियो लामो लागिरहेको छ भने तपाईँहरूले अझै छिटो गराएर पनि हेर्न सक्नुहुन्छ। यो अब यसरी गरम गर्नको लागि हालिसकेको छ। बिस्तारै सबैहरू गरम हुँदैछ र रेडी भइसकेको छ भेजिटेबल स्यान्डविच। र अब हामीले यसलाई प्याक गरेर कस्टमरलाई बुझाउँदैछौँ। निकै मिठो हुन्छ, देख्दाखेरि सामान्य लागे पनि। म पनि यहाँ आउनुभन्दा पहिला कसरी बनाउने होला के होला भन्ने थियो, तर सजिलो छ बनाउनको लागि। हजुरहरूले पनि बनाउन सक्नुहुन्छ। र अब हामीले यो चाहिँ कस्टमरलाई बुझाउँदैछौँ। कस्टमर पनि एकदम खुसी भयो, यति छिटो र यति मिठो पाइयो भनेर। धन्यवाद।